अहिले सामुदायिक वन अभयारण्यले एउटा नेतृत्व विकास गर्ने कुराहरूमा, एउटा क्षमता विकास गर्ने कुराहरूमा, एउटा संस्थागत विकास गर्ने कुराहरूमा धेरै नै ठुलो पहल गरेको छ र हाम्रो त्यो लेभलको नेतृत्व अहिले हामी वार्षिक प्रतिवेदन यसरी किताब जसरी पढ्ने मौका पाएका छौँ। हिजो वार्षिक प्रतिवेदन बनाइने मान्छे हुँदैन थियो। अहिले माइनटहरू स्पष्ट रूपमा 31वटा साधारण मासिक बैठक गरेको मैले माइनटहरू पढ्ने मौका पाएँ। एउटा माइनट लेखिदिनु पऱ्यो भने सर के लेखिदिनुपर्छ, लेखेर ल्याइदिनुहोस्, हामी सही गर्छौँ भन्ने अवस्था थियो। त्यो अवस्थाबाट हामी बिस्तारै बिस्तारै पुस्तान्तरणमा गइरहेका छौँ। हामी सबल र सक्षम हुँदै पनि गइरहेका छौँ। यद्यपि यति हुँदैमा हामी सफल भयौँ त के हामीले स्वीकार गरेको, हामीले स्वीकार गरेर सामुदायिक वनको चाहिँ पदाधिकारी बनेको के हो भने वनको समुचित रूपमा संरक्षण गर्छौँ भनेर स्वीकार गरेको हो। के हामी त्यो अतिक्रमणलाई व्यवस्थापन गर्ने कुराहरूमा सफल भयौँ? के हामीले डढेलो नियन्त्रण गर्ने सवालमा सफल भयौँ? के हामीले चाहिँ वनको समुचित व्यवस्थापन गरेर वन्यजन्तुको वासस्थान संरक्षण गर्ने, जैवविविधता संरक्षण गर्ने, पानीका मुहान संरक्षण गर्ने भनेर चाहिँ स्वीकारोक्ति गरेका थियौँ। त्यो हिसाबले संरक्षण हकको हकमा हामी कति हदसम्म सफल भयौँ भन्ने कुराहरूको हामीले जवाफ दिनुपर्ने अवस्था छ। हामी गरिब र विपन्नको लागि रोजगारी सिर्जना गर्छौँ, आय आर्जन गर्छौँ र उहाँहरूको नेतृत्व विकास गर्छौँ र जीविकोपार्जनमा टेवा गर्छौँ भनेर स्वीकार गरेका थियौँ। त्यो गरिब र विपन्नको लागि यहाँहरूले प्रस्तुत गरेको वार्षिक कार्यक्रमहरूमा अलिअलि केही न केही गरिबको लागि काम गरिएको देखिएको छ। त्यो हिसाबले हामी कतिसम्म सफल भयौँ अथवा चाहिँ वनको उत्पादन र उत्पादकत्व वृद्धि गर्छौँ, वनबाट रोजगारी र आय आर्जन सिर्जना गर्छौँ भनिरहेका छौँ। हामी कुन हदसम्म उत्पादन र उत्पादकत्व वृद्धि गर्न सफल भयौँ र कति रोजगारी आय आर्जन सिर्जना गर्न सफल गऱ्यौँ भन्ने कुराहरू आज हामी साधारण सभामा समीक्षा गर्नुपर्ने अवस्था छ। हामी टाढाको उपभोक्तालाई पनि सरल र सहज रूपमा वन पैदावार दिनेछौँ, काठ दाउराहरू सरल रूपमा वितरण गर्नेछौँ भन्ने खालको कमिटमेन्ट गरेका थियौँ। त्यो हिसाबले हामी कति सफल भयौँ भन्ने कुराहरूमा मनन गर्दै आजको साधारण सभाले यी समग्र कुराहरूमा चाहिँ यहाँहरूले बन्द सत्रमा छलफल गर्नुहुनेछ भन्ने कामना राख्दै।